नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। हिजो मनोनयन दर्ता भइसकेको छ। अब फागुन 21मा चुनाव हुने वातावरण लगभग निश्चित भएको छ। यो निश्चितका बीचमा आम नागरिकले अब कस्तो नेतृत्व चुन्छन् हातमा पुगेको छ। सार्वभौम सत्ता जनताको हातमा, जनताले आफूलाई शासन गर्ने व्यक्ति कस्तो चुनेर पठाउँछन् त्यो फागुन 21ले तय गर्नेछ। तर आजको लडाइँ नयाँ शक्ति र पुरानो शक्ति बीचको स्पष्ट देखिन्छ। वैकल्पिक शक्तिहरूले यो देशमा राजनीति गर्नुपर्छ भनेर 2012देखि नै उज्जवल थापाजीले एउटा अभियान चलाउनु भयो। पुराना शक्तिहरूले जनताका समस्या, सुशासन, भ्रष्टाचारी कारवाही गर्न सकेन भनेर अब अहिले त्यो वैकल्पिक शक्तिको नाम राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ। कतिले होइन पनि भन्छन्, उहाँहरू हो भनेर दाबी गर्नुहुन्छ। के वैकल्पिक शक्तिको यो अबको निर्वाचन र त्यसपछिको परिणामले यो देशलाई सही ट्र्याक दिन सक्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा फेस लिएर गएको छ, प्रधानमन्त्रीको फेस बालेन्द्र शाह, उहाँ महानगर 3.5 वर्ष हाँक्नुभयो, के उहाँले साँच्चै यो देशलाई सही ट्र्याकमा लिएर जाने बाटो तय गर्न सक्नुहुन्छ? के छ एजेन्डा? यही विषयमा रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ समीक्षा बास्कोटा, केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको। म्याम, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सधैँ सभापति अथवा अध्यक्ष भनेर चिनाइरहेको, आज केन्द्रीय सदस्य मात्रै भन्न पर्यो मलाई। मलाई पनि अप्ठ्यारो, तपाईँलाई त अप्ठ्यारो लागेको छैन होला?
छैन, राजनीतिमा सधैँभरि यो पदकै वरिपरि मात्र हुनुपर्छ भन्ने मान्यता म राख्दिनँ र कहिलेकाहीँ चाहिँ तपाईँले बोकेको जिम्मेवारी तपाईँले छोडेर अलि फरक जिम्मेवारीमा बसेर विभिन्न आयामहरूलाई बुझ्नुभयो भने अझ बढी खुला रूपमा तपाईँले राजनीतिलाई, खुला रूपमा तपाईँले गर्ने काम कारवाहीलाई, खुला रूपमा पार्टीलाई बुझ्न सक्नुहुँदो रहेछ। अनि कहिलेकाहीँ जिम्मेवारीले थिचेको बेलामा तपाईँको सोच चाहिँ त्यो जिम्मेवारी केन्द्रित एकदम लगाम लगाएको घोडा जस्तो मात्र हुँदो रहेछ होइन। अनि त्योभन्दा बाहिर निस्केर हेर्नुभयो भने तपाईँको सोच, विचार र तपाईँले गर्ने व्यवहार पनि अलिक फराकिलो हुँदो रहेछ। सायद मलाई यो भनौँ न मङ्सिर 14 पछाडि चाहिँ त्यो फराकिलो आयामहरूमा हेर्न, देख्न, बुझ्न पाइराखेको छु।
म्याम, तपाईँले प्रलय भन्नुभयो, केहीले विलय भने।
हजुर।
यहाँ तपाईँ आउनु, आज जहाँ हुनुहुन्छ तपाईँ सभापतिबाट तपाईँ केन्द्रीय सदस्यमा आउँदै गर्दाखेरि तपाईँले वैकल्पिक शक्तिलाई विलय गराइदिए भन्नेहरूलाई तपाईँको जवाफ के? तपाईँले उज्जवल थापाको फोटोलाई सरी भन्नुभयो त्यो दिन जाँदाखेरि 14 गते मङ्सिरमा, अथवा होइन यसलाई अझै अगाडि ड्राइभ गर्नको लागि म हिँड्दैछु भनेर थप आशीर्वाद लिनुभयो, के गर्नुभयो?
मैले उज्जवल थापाको फोटोलाई सरी भन्नुपर्ने काहीँ केही कामै गरेको छैन।
विलय गराइदिन्छौँ, गराइदिनु भयो भन्नेलाई चाहिँ
होइन, यसलाई यसरी होइन, त्यो विलय गराइदिनु भयो भन्नेलाई यो त कस्तो भने राजनीतिमा के हो भने सबैजनाले तपाईँलाई 100% कसैले पनि भन्दैन, कसैले 10% राइट भन्ला, कसैले 90% राइट भन्ला, कसैले के भन्ला, यो मतहरू मतान्तर भइ नै राख्छ होइन। एउटा दोस्रो कुरा, मैले उज्जवल थापाको फोटोलाई किन सरी भन्नु पर्दैन या किन सरी भनिनँ भन्दाखेरि चाहिँ म जुन पार्टीको नेतृत्व गरिरहेको थिएँ त्यो पार्टीलाई मैले एकीकरणमा लिएर जाँदाखेरि सबैभन्दा ठुलो पार्ट मैले एकीकरणको तपाईँले शब्द हेर्नुभयो भने वैकल्पिक राजनीतिको प्रणेता स्वर्गीय उज्जवल थापालाई अब हामी जुन दलमा गइराखेको थियौँ र अहिलेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई दस्तावेजीकरण गर्ने भन्यो, जुन कुरा आकाशमा बसेर पनि उज्जवलजीले मलाई thank you भनिरहनु भएको होला। र अर्को कुरा चाहिँ मैले एकीकरण घोषणा सभामा उज्जवलजीको धर्मपत्नी एरिकाजीको एउटा म्यासेज लिएर गएको थिएँ र म केही दिन अगाडि उहाँलाई भेटेर पनि उहाँसित चाहिँ मैले संवाद गरेको थिएँ र उहाँले के भन्नुभएको थियो भन्दाखेरि उज्जवल आजको दिनमा पनि रेलेभेन्ट भइराखेको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा सायद उज्जवल भएको भए उज्जवलले पनि यही गर्थ्यो होला भनेर भन्नुभयो के, त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो। र किन भन्नुहुन्छ भने 74 सालमा जसरी विवेकशील र साझा एकीकरण भयो नि, उहाँले पनि आफ्नो दल आफ्नो चुनाव चिन्ह छोडेर यतापट्टि एकीकरण गर्नुभएको थियो। मैले त्यही कुरा 82 सालमा नागरिकको माझ जेनजी आन्दोलन पछिको एउटा वातावरणमा र यसलाई अझै फराकिलो र ठुलो र वैकल्पिक राजनीतिको नेतृत्व गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर त्यो फराकिलो स्पेसमा लिएर जाँदा सायद सम्भवतः धेरै साथीहरूले यसलाई स्वागतै गर्नुभएको छ र उज्जवल थापाले आकाशबाट आशीर्वादै दिनुभएको छ।
रासोपा नै हो वैकल्पिक शक्ति।
अबको वैकल्पिक शक्ति रासोपा नै हो।
किनकि विवेकशील थियो, त्यसलाई चाहिँ साँच्चैको वैकल्पिक शक्ति हो र यसले खोजेको विकल्प नै हो भन्थे र त्यही विकल्पका आडमा टेकेर रासोपा बन्यो पनि भन्थे र त्यो रासोपाले विकल्पलाई सही ड्राइभ गर्न सकेन भन्ने आरोप पनि खेपेकै हो।
हजुर
त्यति बेलासम्म पनि विकल्प चाहिँ विवेकशील साझा हो भनिरहे मान्छेले, तर तपाईँले चाहिँ भनिदिनु भयो कि रासोपा चाहिँ विकल्प हो।
हजुर, होइन, यस्तो हो, तपाईँले यसलाई दुईवटा तरिकाले बुझ्नु पर्यो। एउटा चाहिँ तपाईँले बोकेको एजेन्डा र विवेकशील साझाले जुन अभियान सुरु गर्दै आयो र यो 12 वर्षको लामो जगमा विभिन्न वैकल्पिक शक्तिहरू, नयाँ दलहरू उदाए होइन, त्यो उदाउने जग त फेरि फाउन्डेसन त त्यही नै थियो। र विवेकशील साझाले एउटा नछोडेको कुरा चाहिँ के थियो भन्नुहुन्छ भने आफ्नो एउटा सिद्धान्त, आफ्नो निरन्तर आवाज उठाइरहने, नागरिकका मुद्दा उठाइरहने र 12 वर्षसम्म पनि सडकमा बसेर तपाईँले डेलिभरीका जुन मुद्दा उठाइरहनु भएको छ नि, तपाईँले सडकबाट डेलिभरी गर्न सक्नुहुन्न, यो निष्कर्ष त बुझ्नु पर्यो नि त। र राजनीतिमा 12 वर्ष लागिसक्दा पनि तपाईँले आवाजसम्म उठाउने ठिक छ, फेरि चुनावमा जाँदा त जित्नै पर्यो, डेलिभरी गर्नै पर्यो, जनताले मत दिनै पर्यो।
जनताले मत दिनै पर्यो,
र जनताले चाहिँ तपाईँहरू जहिले पनि भनौँ न वैकल्पिक भनेर विभिन्न शक्तिहरू बाँडिएर आउँदाखेरि मत बाँडिने सम्भावना, तपाईँहरू एकदमै राम्रो मान्छे त हो तर हुँदाहुँदै पनि तपाईँहरूले मत ल्याउन सक्नु भएन भन्ने यो सबै कुरालाई विश्लेषण गरेर हेर्दा यो 82को निर्वाचनमा चाहिँ यी वैकल्पिक शक्तिहरू, समूहहरू, व्यक्तिहरू एक ठाउँमा आउँछ भन्ने मलाई पहिले लागेको थियो। र त्यो लागेपछि होइन, हामी पनि गएर 10 वर्षमा विवेकशील साझालाई एउटा दह्रो इन्स्टिट्युसन बनाउन सकिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैचारिक रूपले स्पष्ट यो वैकल्पिक राजनीतिको मूलधारको नेतृत्व गर्ने दल र यसलाई एउटा वैकल्पिक राजनीति गर्ने र जुन हामीले व्यवस्था होइन अवस्था परिवर्तनका मुद्दाहरू उठाएछौँ त्यो चाहिँ यहाँबाट सम्भव छ, यसलाई यतैतिर लिएर गएर छ।
आरएसपीबाट सम्भव छ। अब केही आरोप तपाईँलाई छन्, म यसलाई यहीँ टुङ्गाउँछु, धेरै यहाँ रहन्न, अगाडि बढिहाल्छु, चुनावको माहौल छ।
हजुर,
तपाईँले के के बार्गेनिङ गर्नुभयो होला, समानुपातिकमा बस्ने, आफ्ना नेता नेत्रीहरूलाई टिकट दिने, त्यसपछि भोलि मन्त्री बन्ने बाटो आएपछि त्यहाँ पनि गर्नुभयो होला भन्ने आरोप पनि लाग्ला नि त, लाग्यो होला नि त। अब
अब आरोप त हेर्नु लागिहाल्ला होइन, अब लागेको होला, मलाई थाहा छैन, मलाई कसैले प्रश्न गरेको थिएन, तपाईँले प्रश्न गरिदिनु भयो। कहिलेकाहीँ चाहिँ के रहेछ भने नेपालको राजनीतिमा, यो मैले धेरैचोटि भनिसकेँ होइन, नेपालको राजनीतिमा निशर्त एकीकरण काहीँ भएको पनि थिएन र यो निशर्त एकीकरण हो। सायद सबै मान्छेहरूलाई, सबै व्यक्तिहरूले गरेको प्रयासलाई चाहिँ अलिक पछाडि बुझिन्छ, सायद मैले गरेको प्रयासलाई पनि अलिक पछाडि कसैले बुझ्ला।
यहाँ कुनै शर्त छैन, कुनै शर्त छैन आरएसपीसँग।
कुनै शर्तलाई छैन,
मङ्सिर 14 गते भएको हस्ताक्षरमा कुनै शर्त छैन।
कुनै शर्त छैन, जे लेखिएको छ त्यही नै हो। र मेरो लागि सबैभन्दा ठुलो शर्त भनेकै वैकल्पिक राजनीतिको सुरुवातकर्ता उज्जवल थापालाई दस्तावेजीकरण गरौँ, उहाँलाई वैकल्पिक राजनीतिको प्रणेता मानौँ भन्ने थियो।
मिलन पाण्डेजी चाहिँ किन जानु भएन?
त्यो कुरा सहमतिमा पनि हस्ताक्षर भएको थियो र काम गर्ने वातावरण हुनुपर्छ भने र साथीहरूले बिस्तारै काम गर्ने प्लेटफर्महरू चाहिँ क्रिएट भइराखेको छ, त्यो हुँदै जान्छ। So it's kind of a process. अब यसलाई कसैले तपाईँ
मिलनजीको कुरालाई तपाईँ कसरी केही भन्न चाहनुहुन्छ? उहाँ जानु भएन,
नो कमेन्ट, यो चाहिँ उहाँले तपाईँले बरु होइन उहाँलाई नै बोलाएर उहाँ
उहाँसँगै सोधौँला। अनि तपाईँसँग पनि नजाउँ हामी हाम्रै पार्टी ड्राइभ गरौँ भन्नुभयो कि भनेर मात्रै सोधे, उहाँको तर्फबाट दिने जवाब।
ए होइन होइन, उहाँले हामी विभिन्न चरणमा एकीकरणभन्दा पहिला विभिन्न पदाधिकारीको बैठकहरूमा बसेकै थियौँ, छलफलहरूमा बसेकै थियौँ होइन, यसलाई यसरी नै लिएर जानुपर्छ भन्ने थियो र मलाई सम्भवतः लाग्थ्यो एकीकरण घोषणा सभामा उहाँ सामेल हुनुहुन्छ भन्ने लागेको थियो, उहाँ सामेल हुनु भएन। त्यो भएपछि उहाँले के गर्नुहुन्छ उहाँलाई नै सोद्धा बेटर।
अब तपाईँ गएको ठ्याक्कै एक महिनापछि पुस 13मा बालेनजीसँग तपाईँहरूको पार्टीको एकता भयो, 14 गते कुलमानजीसँग भयो, 12 दिन कि 13 दिन बस्नु भएछ, हिँडिहाल्नु भएछ।
हजुर हजुर हजुर,
उहाँ निसासिनु भयो अरे, तपाईँहरू एक महिनासम्म निसासिनु भएको छैन, अहिलेसम्म निसासिनु भएको छैन, किन?
यो वैकल्पिक राजनीतिको स्पेसमा एउटा चाहिँ के बुझ्नु पर्यो भने जसरी रासोपाको उदय यो 3.5 वर्ष 4 वर्ष अगाडि भयो, धेरै मानिसहरूलाई के लाग्न थाल्यो भनेपछि वैकल्पिक राजनीति भनेको दुःख नगरिकन बन्ने प्लेटफर्म रहेछ। 6 महिनामा दल खोल्ने, 3 महिनामा दल खोल्ने, अनि त्यस पछाडि आएर सांसद बनिहाल्ने, मन्त्री बनिहाल्ने, अवसर पाइहाल्ने प्लेटफर्म रहेछ भन्ने लाग्यो। र हामी किन निसासिएनौँ भन्दाखेरि 12 वर्ष जसले सडकको नेतृत्व गरेर बस्यो, 12 वर्ष केही नपाउँदा पनि यो एजेन्डा उठाइराख्यो, माइती घरमा 2 जना भए पनि आवाज उठाउन चाहिँ छोडेन, त्यो हो के निरन्तरता।
त्यो त तपाईँहरूको त्यसलाई सराहना गर्नै पर्यो।
अब त्यसले त हामी निसासिएनौँ भने अनि राष्ट्रिय स्वतन्त्र पार्टी त बिगर प्लेटफर्म हो, यहाँ त काम गर्ने ठुलो अवसर छ।
म्याम सटिकमा जाउँ अब। त्यसो भए उज्यालो नेपालको पार्टीको झन्डा देखाएर कुलमानजी बार्गेनिङ गरिरहनु भएको थियो, त्यसो भए सटिक सिधा कुरा चाहिँ
त्यो मलाई थाहा भएन, किनभने होइन, यसो म एकीकरण पश्चात म पनि उच्च समिति वार्ता संवाद समिति थियो, उच्च समिति हाम्रो उपसभापतिजीले नै नेतृत्व गर्नुभएको थियो, स्वर्णिम वाग्लेले।
तपाईँ त्यही पार्टीमा हुनुहुन्छ।
उहाँहरूसितै संवाद गरेर म त्यो एकीकरण प्रोसेसमा गएँ। एकीकरण प्रोसेसमा गइसकेपछि त्यो उच्च संवाद समितिमा हामी विवेकशील साझाबाट जाने साथीहरू त्यसमा छैनौँ, होइन। सो उहाँहरूले विभिन्न व्यक्तिहरूसित एकीकरणको लागि प्रयास गरिरहनु भएको थियो।
तर पार्टीभित्रको आन्तरिक कुराहरू त तपाईँलाई थाहा हुन्छ नि।
होइन, आन्तरिक कुरामा चाहिँ जे मिडियामा आयो र जे पार्टीको तर्फबाट भइराखेको छ मिलाउने धेरै प्रयास गऱ्यौँ विभिन्न।
मिडियामा त कुलमानजीले त यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त पार्टी नै होइन रहेछसम्म भन्नुभयो नि। अब उहाँलाई विश्वास गर्नेहरूले त त्यही भन्ला नि फेरि।
होइन, यसो अब पार्टी हो होइन भन्नको लागि त तपाईँ एउटा स्थापित भइसक्यो, एउटा त तपाईँ 79को चुनावबाट नै एउटा स्थापित 21 सांसद लिएर आइसकेको दललाई त राष्ट्रिय दललाई तपाईँले पार्टी होइन भनेर भन्न मिल्दैन। अर्को 12 वर्षदेखि लिगेसी बोकेको विवेकशील साझा मिसिसकेपछि अब यसको इतिहास हेर्नुहुन्छ भने 12 वर्ष अगाडि फर्किनुपर्छ र 12 वर्ष अगाडिदेखिको लिगेसी बोकेको दललाई तपाईँले दलै होइन भन्नु भएन भने चाहिँ यो फेरि गलत दिशातिर जान्छ, होइन। बाँकी अब उज्यालो नेपाल चाहिँ साँच्चीकै उहाँहरू भर्खर दर्ता गर्नुभएको दल हो, दल हुन्छ कि हुन्न, राष्ट्रिय दल बन्छ कि बन्दैन, के हुन्छ भन्ने कुरा चाहिँ अबको चुनावले देखाउँछ र त्यस पछाडि उहाँहरूले कति सङ्घर्ष गरेर यही राजनैतिक मैदानमा केही नहुँदा पनि कति टिक्नुहुन्छ, केही पाउँदाखेरि पनि कतिसम्म टिक्नुहुन्छ भन्ने चाहिँ हेर्न बाँकी छ। यो राजनीतिक मैदान गाह्रो गाह्रो चिज हो, सङ्कटको बाटो हो, त्यो हेर्न बाँकी छ उज्यालो नेपालको हकमा, होइन। र म चाहिँ सबै व्यक्तिहरू उहाँलाई पनि अझै के भन्छु भने उज्यालो नेपालका धेरै 20-22 जना केन्द्रीय समितिका साथीहरू जस्तो डाक्टर तारा जोशी त हाम्रै उम्मेदवारै भइसक्नुभयो नि त, होइन। रिमा विश्वकर्माजी, उहाँहरू तारा जोशीजी, रिमा विश्वकर्माजी त उहाँहरू संवाद समिति उज्यालो नेपालको तर्फबाटै गरिरहनु भएको थियो त।
समानुपातिकमा हुनुहुन्छ।
केही साथीहरू विवेकशील साझाका पनि हुनुहुन्थ्यो, उहाँहरू सबै रासोपामा आइसक्नु भएको छ, होइन। भनिसके पछाडि त्यो भए त होल त्यो टिम पनि सर्लक्कै जान्थ्यो होला नि त, त्यो टिम चाहिँ किन बस्यो त भनेपछि यहाँ विभिन्न कुराहरू छन्।
कुलमानजीको बार्गेनिङ छ, तपाईँले बोल्न चाहिँ चाहनुहुन्न, त्यति चाहिँ हो। त्यसमा आम नागरिकले उहाँले धेरै चिजहरूको बार्गेनिङ गर्नुभएको थियो। उहाँलाई सभापति अथवा कार्यवाहक सभापति अथवा भोलिको प्रधानमन्त्री अथवा भोलिको राष्ट्रपति, यी यावत चिजहरूमा कुरा मिलेन। सठिकमा हामीले बुझ्दा त्यही हुन्छ।
प्रधानमन्त्रीको हकमा त एक दिन अगाडि बालेन्द्रजीको नाममा अब देशको प्रधानमन्त्री भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सहमति पत्र हस्ताक्षर गरिसकेको छ र कुलमानजीसितको सहमति पेपरमा पनि बालेन्द्रजी साक्षी बस्नु भएको छ भनेपछि त्यो बार्गेनिङ त्यो लेभलमा जानुभयो भन्ने त्यो त स्वतः स्वीकारेको विषय हो जस्तो लाग्छ।
त्यो त स्वीकार्य हुनुपर्ने हो।
अन्य केही प्राविधिक विषयहरूमा मिलेनन् होला। यद्यपि कुलमानजी पनि हामीलाई चाहिने मान्छे हो। म के सम्भावना देख्छु भन्दाखेरि फेरि पनि वैकल्पिक स्पेस फराकिलो बनाउनुपर्छ। यो लडाइँ कुलमान भर्सेस रासोपाको लडाइँ होइन। कुलमानजीहरू पनि यतै हामीसितै काहीँ न काहीँ कुनै सम्भावनामा जोडिनुहुन्छ भन्ने चाहिँ विश्वस्त छ।
अब सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव लागेको छ, हिजो मनोनयन दर्ता भयो।
हजुर।
झापा 5 बालेनजी तपाईँहरूले जसलाई प्रधानमन्त्री बनाउँछौँ भनेर फोटो बनाउनु भएको छ, त्यो प्रधानमन्त्री पदको उम्मेदवारी सहित झापा 5 जानु भएको छ।
हजुर,
त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चक्रव्यूह हो। बालेनजीलाई त्यहाँ पठाउने र ओलीसँग हराउने भनेर भन्नेहरूलाई तपाईँ के जवाफ दिनुहुन्छ?
ओलीलाई हराउनको लागि बालेनजी त्यहाँ जाँदै हुनुहुन्छ। जसले यो जेनजी आन्दोलनमा साना साना भाइ बहिनीहरूलाई गोली हाने, त्यो गोलीको जगमा उहाँ अझै फेरि उठ्न गइरहनु भएको छ। त्यस्तो व्यक्ति हत्यारालाई हराउन जाँदै हुनुहुन्छ। अनि फेरि यो चक्रव्यूह यो भने यो चाहिँ कस्तो हो भने मान्छेलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएन भने कन्फ्युज गराउनुपर्छ भन्छ नि, हो त्यस्तै हो के।
आरोप लागेको छ अहिले प्रधानमन्त्री पद
अब कन्भिन्स गराउन सकेन, बालेनजी गएर त्यहाँ हराउनुहुन्छ भन्ने कन्भिन्स गराउन नसकेपछि होइन अर्कोतिरबाट चाहिँ यसलाई म्यानिपुलेट गरेर होइन कतै उहाँलाई हराउन पो पठाएको हो कि। बालेनजी जितेर आएर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँ जित्नको लागि जानुभएको र साँच्ची नै यो देशमा अहिले हराउनु पर्ने व्यक्ति केपी शर्मा ओली हो र त्यो आँट बालेनजीले गर्नुभयो।
त्यो बालेनजीकै आँट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति दबाब दिएको बालेनजीलाई हो?
होइन, त्यो बालेनजीकै आँट हो।
तपाईँले भने जस्तो हिजो 23-24मा जेनजी आन्दोलन हुँदा उहाँ प्रधानमन्त्री पदमा हुनुहुन्थ्यो, एमालेको अध्यक्ष हुनुहुन्थ्यो, हेलिकप्टर लिएर चाहिँ मकवानपुरमा कहाँ गएर लुक्नु पर्यो, त्यस्तो मान्छे फेरि पनि चुनावमा होमिएको छ। के गर्छु, चारचोटि त प्रधानमन्त्री भनि नै सक्नुभयो, उहाँले के गर्नुभयो, फेरि के गर्छु भन्नुहुन्छ, त्यो त्यहाँका जनताले हेर्लान्।
हो। अब यस्तो छ,
तर बालेनजी र एमाले अथवा एमाले भर्सेस बालेन लामो समयदेखि वार चलिरहेको र बालेनजीकै 100% इन्ट्रेस्ट ओलीलाई हराउने हो कि त्यसमा रविजी र तपाईँहरूको पनि हात छ?
होइन, यो त बालेनजीकै इन्ट्रेस्ट हो नि, किनभने बालेनजीले म त्यहाँबाट उम्मेदवार बन्दिनँ, म अर्को ठाउँबाट उम्मेदवार बन्छु भन्दाखेरि कसैले पनि नाइनास्ती गर्ने स्थितिमा थिएन, किनभने बालेनजीलाई हामीले प्रधानमन्त्रीको प्रोजेक्सन गरिराखेका छौँ, प्रधानमन्त्री घोषणा गरेर गइराखेका छौँ भनिसके पछाडि सभापतिजी र वरिष्ठ नेता बालेनमा त्यो लेभलको सहकार्य छ र उहाँहरूको सल्लाहमै उहाँ त्यहाँनिर उठ्न जानुभएको हो र हराएर आउनुहुन्छ। हिजो हेर्नुहोस् न, हिजो मनोनयन दर्ता गर्न जाँदा अस्ति जनकपुरको घोषणा सभा हेर्नुहोस् न, भनिसके पछाडि
बालेनले ओली हराउनुहुन्छ
त्यो त कन्फिडेन्ट।
सूत्र के के छन् अब मलाई अलिअलि यसो जनतालाई नै भनिदिनुहोस्, झापा 5 का जनताहरूले पनि सुनुन् तपाईँको कुरा।
होइन, यो त सूत्र केही नै छैन। हेर्नुहोस् होइन, के सूत्र हो भने आम नागरिक हो। आम नागरिकले जब कसैलाई विश्वास गर्छ नि, त्यो विश्वासले जित्ने कुरा हो कि। अनि त्यो विश्वासले जित्ने कुरामा तपाईँले यसमा के सूत्र छ के छ भन्ने केही नै छैन। आम नागरिकले विश्वास गरेको पात्र हो, बालेनलाई जिताउँछन्।
बालेनलाई जिताउँछन्,
र मैले भर्खरै यो इन्टरभ्यू सुरु गर्नुभन्दा पहिला पनि एक दुईवटा न्युज हेरिरहेको थिएँ, दमककै युवा सङ्घका को को अध्यक्षहरू झडप होइन, बालेनजीलाई सहयोग गर्ने भनेर पार्टी परिवर्तनसम्म गर्ने स्थिति आइसक्यो भनिसके पछाडि होइन, भनिसके पछाडि एमालेमै रहेर एमालेकै साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेर केपी ओलीको विरुद्ध भोट हालेर बालेनजीलाई झापा 5बाट जिताएर पठाइदिन्छन्,
यता आउन थाल्नु भएको छ। जिताउँछन्। अनि तपाईँहरूले प्रधानमन्त्री चाहिँ बनाउने कि नबनाउने त फेरि?
प्रधानमन्त्री बनाउने भनेर रासोपाले घोषणा गरिसकेपछि यसमा फेरि
त्यसो भए दलको चुनाव, दलको नेताको लागि चुनाव हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा यसपटक।
त्यो विषयमा त हामी गइहाल्छौँ होइन, जितेर आउनुहुन्छ, जितेर आइसकेपछि दलको नेता बन्ने, प्रधानमन्त्री बन्ने कार्यविधि के के हो त्यो कार्यविधिमा लिएर टेकेर त बनाइहाल्छौँ।
अहिले त विधानले नै मान्दैन रे, तपाईँहरूको विधानले त पार्टी सभापतिलाई नै दलको नेता चुनेर जानुपर्छ भन्छ अरे भनेर व्यापक रूपमा आलोचना भइरहेछ।
विधान के हो होइन, तपाईँ संविधान त संशोधन गर्न मिल्छ, संसदमा गएको 2/3 संविधान त संशोधन गर्न मिल्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान पनि संशोधन गर्न मिलिहाल्छ। त्यस्ता केही चिजहरू छन् भने त्यसलाई विधान संशोधन गर्न मिलिहाल्छ। एक अर्को कुरा भनेको यो एकीकरण पश्चात होइन, त्यहाँ धेरै कुराहरू पनि त संशोधन गर्नुपर्ने छ, जस्तो वरिष्ठ नेताको स्पेस थिएन होला, अन्य पदाधिकारीहरूको थप गर्ने या त के गर्ने भन्ने स्पेस छैन होला, त्यो सबै स्पेस क्रिएट गर्नुपर्ने हुन्छ। र विधान संशोधन भनेको जब देशले जित्ने कुरा भइरहेको छ, जब नागरिकले चाहिँ जित्ने कुरा भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधन गरेर एडजस्टमेन्ट गर्ने कुरा चाहिँ सानो कुरा हो, त्यो भइहाल्छ।
बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि के हुन्छ?
हजुर, यसो छ, अब बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि त्यसको भोलिपल्टबाटै बालेनजी या त राष्ट्रिय स्वतन्त्र पार्टीसित जादुको छडी छ छैन, यो चाहिँ बुझ्नुपर्छ। जादुको छडी छैन, तर हामीले गर्ने हरेक निर्णयले के दिशातिर लिएर जान्छ भन्दाखेरि भ्रष्टाचार गर्ने व्यक्ति र भ्रष्टाचार गर्ने हाम्रो जुन यो सिस्टम छ त्यो सिस्टममा सुधारका कामहरू हुन्छन् होइन। अनि जुन दलीयकरण भएको छ, जस्तो मेरो मान्छे, तेरो मान्छे, कसको मान्छे, कुन दलको मान्छे, यो जुन दलीय भागबन्डा भएको छ विभिन्न ठाउँहरूमा, त्यो दलीय भागबन्डा अन्त्य भएर उत्कृष्टताको आधारमा, उत्कृष्टता क्षमताको आधारमा चाहिँ त्यहाँ नेतृत्वहरू लिड गर्दै गर्दाखेरि एउटा सबल व्यक्ति आएर त्यो इन्स्टिट्युसन चलायो भने त उसले त्यसलाई धेरै काम गर्न सक्छ नि त। र नागरिकलाई हामीले जुन भनेका छौँ नि अवस्था परिवर्तन, जुन हामीले डेलिभरी भनेका छौँ नि, नागरिकले फिल गर्नु पर्यो यो सरकार मेरो लागि काम गर्दैछ, यो सरकारले रोजगारीका वातावरणहरू सृजना गरिरहेछ, यो सरकारले व्यापार व्यवसाय गर्ने व्यक्तिलाई चन्दा मात्र दे भन्दैन, उनीहरूलाई रेन्ट सिकरको रूपमा मात्र युज गर्दैन होइन, तर उनीहरूलाई साँच्चीकै पङ्ख फिजाएर काम गर्ने वातावरण सृजना गरिदिन्छ। युवाहरूलाई स्वरोजगार बन्ने अवसर सृजना गरिदिन्छ, उद्यमशीलतामा काम गर्छ, अर्थतन्त्र चलायमान बनाउन विभिन्न योजनाहरू ल्याउँछ। र हाम्रो सभापतिजीले त भनिसक्नुभयो नि, डाक्टर साहब तपाईँ अब बजेट लेख्न थाल्नुहोस् भनेर, होइन, बजेट लेख्न थाल्नुहोस् भन्नुभयो।
अर्थमन्त्री नै क्लियर भइसकेको छ तपाईँहरूको।
भनिसके पछाडि हामीले गर्ने प्लानिङ वाइज कामहरू भइ हुन्छन्
तर हजुर बुझ्नुहुन्छ, 12 वर्षदेखि वैकल्पिक शक्ति हेरिरहनु भएको छ, नेतृत्व गर्नु भएको छ, कानुनी जटिलता, कानुन बनाउँदाखेरिको परिस्थिति, त्यसलाई पुराना दलले गर्न सक्ने अवरोधहरू र जान सक्ने अगाडि त लड्डु छैन, फलामको चिउरा चाहिँ छ।
डेफिनेटली। किनभने तपाईँले
एउटा विधेयक पास गर्न पनि राष्ट्रिय सभामा तपाईँहरूको एकजना पनि सांसद सदस्य नहुने अवस्था छ, किनकि त्यसले पास नगरिकन कानुन बन्दैन, विधि प्रक्रिया अगाडि बढ्दैन।
हो होइन, यस्तो छ, अबको संसद भवन र अबको संसद जसरी 21 गते चुनाव सकिएपछि जुन सरकारलाई नेतृत्व हस्तान्तरण गर्छ नागरिक सरकारले, अनि त्यो हस्तान्तरण गरेको सरकार र संसदमा जसरी रासोपाका सांसदहरूको उपस्थिति हुन्छ र उहाँहरूले नागरिकको हक हितमा बनाएको विधेयकलाई राष्ट्रिय सभाका जुन दलका नेतृत्वहरू बसेर प्रतिनिधित्व गरिरहनु भएको छ उहाँहरूले रोकेर देखाइदिए हुन्छ। हामीले केही गर्नु पर्दैन, हामीले केही गर्नु पर्दैन। जेनजी विद्रोह यसै भएको होइन नि, होइन? र तपाईँले नागरिकका मुद्दामा उठाएका एजेन्डाहरूलाई राखेर तपाईँले भएका गलत ऐनहरूलाई संशोधन गर्दाखेरि राष्ट्रिय सभाले रोकेर देखाइदिए हुन्छ, नागरिकको शक्ति फेरि राष्ट्रिय सभामाथि खनिन्छ। त्यही भएर राष्ट्रिय सभामा भएका नेताहरूले अहिलेदेखि दिमागमा के चाहिँ क्लियर हुनु पर्यो भन्दाखेरि राम्रो कामलाई राम्रो भन्छु, गलत कामलाई मात्र गलत भन्छु। हिजोदेखि मलाई कुन दलले के लगाएको थियो, कसको मैले पूजा गरिरहेको थिएँ, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि त्यो पूजाको घन्टी चाहिँ म त्यता बजाउन छोड्छु, अब बरु म नागरिककै पक्षमा घन्टी बजाउँछु भनेर सोच्नु पर्यो उहाँहरूले।
कानुन त
अदरवाइज नागरिकले नै उहाँहरूलाई दण्ड पनि दिनुहुन्छ, सजाय पनि दिनुहुन्छ, के के गर्नुहुन्छ नागरिकले नै गर्नुहुन्छ। हामीसित त्यो नागरिकको बल छ।
अब जेनजीको बालेनजी र रविजीको सम्झौता हुँदा, रासोपाको सम्झौता हुँदा जेनजीको आन्दोलन र उहाँहरूको मुद्दाहरूलाई अपनत्व लिने भन्नुभएको छ।
हजुर,
केही चिजहरू जेनजीले उठाएका छन्, यो देशमा डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हुनु पर्यो, तपाईँहरू त्यसको लागि लाग्ने नलाग्ने?
यसो छ, त्यो मुद्दा मात्र छैन नि जेनजीले उठाएको, त्यो हो त्यही भएन।
म अरूमा नि आउँछु, यो विषयमा चाहिँ के गर्ने?
अब त्यो भएपछि त्यो त पार्टीमा नितान्त छलफल हुन बाँकी भएका विषयहरू हो होइन। मलाई त्यो ठिक लाग्ला प्रत्यक्ष निर्वाचित कार्यकारी, अर्कोलाई ठिक नलाग्ला होइन। पार्टीमा छलफल हुन बाँकी छ र पार्टीले छलफल गर्दाखेरि चाहिँ नेपालको लागि कोही व्यक्तिलाई केन्द्रमा राखेर होइन कि नेपालको लागि ठिक रहेछ भने त्यही हिसाबले छलफल गर्ने भयो। र त्यो मुद्दा भनेको चाहिँ तपाईँले संविधान संशोधन गर्ने मुद्दा हो है। संविधान संशोधन गर्ने विषय चान्चुने छैन नि, त्यसमा तपाईँले बहुमत मात्र प्राप्त गरेर हुँदैन, 2/3 प्राप्त गर्नुपर्छ। भनिसके पछाडि संसदमा विभिन्न खाले व्यक्तिहरू, विभिन्न खाले समूहहरू त दलबाट गएको हुन्छ, त्यो सबैको सहकार्यमा हुने विषय हो। यसलाई हामीले के गर्छौँ भन्ने होइन, तर त्योभन्दा बाहेक अन्य धेरै विषयहरू छन् नि त। भ्रष्टाचारका विषयमा अब तपाईँले भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउनुपर्छ, कुशासन फाल्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले मात्र बोल्ने र अन्य दलका सांसदहरूले चाहिँ होइन यो त हाम्रो मुद्दा होइन भन्यो भने भोलि तिनलाई जेनजीले नै ठिक लाउँछन्, हामीले केही गर्नै पर्दैन। सो उहाँहरूले पनि त यो जगमा सबैजना एक ठाउँमा आउने वातावरण निर्माण भइराखेको छ कि
म्याम, सटिकमा भ्रष्टाचारीलाई कारवाही हुन्छ कि हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि?
सायद जेल कम हुनसक्छ। जेल कम भयो भने हामीले अलि हाम्रो बजेट चाहिँ जेल बनाउनेतिर लाग्नु, एक दुईवटा जेल अलि सुविधा सम्पन्नै बनाऊँ, किनभने हाम्रो जेलको स्थिति पनि कस्तो छ, कारागारको स्थिति पनि कस्तो छ, किनभने मानवीय हिसाबले पनि बस्न योग्य त हुनु पर्यो नि त होइन।
एक दुईवटा जेल बनाउनेतिर लाग्नु।
सो सायद जेल कम पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जेल निर्माण गरेर भए पनि यी भ्रष्टाचारीहरू यी दशकौँदेखि जसले नागरिकमाथि राज गरिराखेका छन् र नागरिकलाई सबैभन्दा बढी दुःख दिइराखेका छन्, यिनीहरू चाहिँ जेलमा हुन्छन् निश्चित रूपमा।
मेरो आँखाले अहिले देखे ललिता निवास काण्डका, पतञ्जलि काण्डका, होइन, बालुवाका काण्डका, गिरिबन्धु टी स्टेटका म नाम लेखिदिन्छु।
बालुवाटार काण्डका के के काण्ड सबै नेमिन। हजुर
भुटानी शरणार्थीमा त तपाईँको सभापतिजी जेल जानुको कारणै भनेर जानुभएको होइन, आर्जोजी जेल भुटानी शरणार्थीमा हो जानु, उहाँ जेल जानुहुन्छ।
हजुर हो, होइन व्यक्ति मात्र किन
अब ओलीजीलाई त मलाई जति मसिनो ढङ्गले हेऱ्यो भने तपाईँका सयौँ मुद्दा हुन्छ भने ओलीजी गिरिबन्धुको मुद्दामा जेल, यस्ता नेता धेरै जेल, अब प्रचण्डजी पनि क्यान्टोनमेन्ट मुद्दामा जेल होला।
गिरिबन्धु मात्र होइन, उहाँ त होइन, यस्तो छ, मैले भने नि व्यक्ति व्यक्ति तोकेर नगरौँ।
होइन, मुद्दा छ नि त, मुद्दा छ नि त।
छन्, जसका मुद्दा छन्, जसका फाइल छैनन्, जसले राजनैतिक सिन्डिकेटको आडमा आजसम्म बचेर बसेका छन्, देशद्रोह गरेर बसेका छन्, देश दोहन गरेर बसेका छन्, राज्य शक्ति र सत्ता दोहन गरेर बसेका छन्, त्यस्ता व्यक्तिहरू चाहिँ जेल जानु नै उपयुक्त हुन्छ आगामी भविष्यको लागि, आगामी पुस्ताको लागि र नेपालको उन्नत भविष्यको लागि हुन्छ, त्यसमा त दुई मत छैन।
कोही बस्दैन। बचेर बसेका छन्, त्यो विश्वस्त हुँदा हुन्छ होइन म्याम? त्यहाँ दायाँ बायाँ हुँदैन। फेरि सरकार बन्दाखेरि फेरि अलायन्स गर्नुपर्ने अवस्था आयो, तपाईँहरूको बहुमत आएन भने तिनैसँग मिलेर तपाईँहरू सरकार बनाइदिनु होला। फेरि तपाईँले अहिले भनेका कुराहरूलाई मैले सोद्धाखेरि हेर्नुहोस् न, नेपालको हङ पार्लियामेन्ट यस्तै छ, उनीहरूसँग नमिले सरकार बन्दैन कि त चुनावमा जानु पर्यो भनिदिनु होला फेरि।
अनि यसो छ, यो पालिको लक्ष्य चाहिँ अर्जुन दृष्टि छ के। अर्जुन दृष्टि लक्ष्य भनेको के हो भनेदेखि अब हामीलाई बहुमत ल्याउनलाई 137 38 कति सिट चाहिन्छ, तर हामी चाहिँ 151को लक्ष्य लिएर हिँडिराखेका छौँ। र नागरिकले पनि के बुझ्नु पर्यो भनेदेखि यदि तपाईँहरूले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी या घन्टी चुनाव चिन्हका उम्मेदवारहरूलाई नजिताउने हो भने तपाईँले चाहेको जस्ता, तपाईँले नाम लिएका, अहिले इन्टरभ्यू हेर्दै गर्दाखेरि यो व्यक्ति चाहिँ जेल जानुपर्छ भन्ने कुरा रोकिन सक्छ क्या। त्यही भएर पनि 151को लक्ष्यमा साथ दिनुहोस् एकपटक। हामीले धेरै पटक मागेकै छैन, यस पटक 5 वर्ष एकल सरकार चलाउने हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्। हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्छ। गर्न सकेन भने त
हजुरले 184 मागे भयो भने 2/3 पुग्थ्यो, संविधान संशोधन पनि हुन्थ्यो।
र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सकेन भने जुन घन्टी लिएर अहिले तपाईँको घर दैलोमा आएको छ त्यही घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा बजाइदिनु न।
ए हो,
तर काम गर्ने वातावरण त दिनु पर्यो, एकपटक अवसर दिनु पर्यो।
एकचोटि अवसर चाहिँ दिनु पर्यो,
र अवसर दिँदाखेरि
अवसर दिँदा गरेन भने त्यही घन्टीले टाउकोमा हान्ने हुन्छ।
त्यो त किनभने हामीलाई खराब गर्ने छुट छैन के, हामी यहाँ सुधार गर्न आएका हौँ।
छैन।
सुधार गर्न आउने व्यक्तिले पनि पद लोभमा लाग्यो, भ्रष्टाचारमा लाग्यो, कुशासनमा लाग्यो, आफ्ना मान्छे भर्ती गर्न लाग्यो भने त नागरिकले त्यो घन्टी चाहिँ अर्कोलाई मात्र बजाउने हो त, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई पनि त बजाउनुपर्छ नि। त्यही भएर हामी त्यसमा सचेत छौँ, नागरिक अझ जागरुक हुन जरुरी छ। तर त्यो भन्दै गर्दाखेरि अब 43 दिन बाँकी छ, तपाईँले चाहेका व्यक्तिहरू तपाईँ जेल जाओस् भन्न चाहनुहुन्छ भने हामीलाई एकल बहुमतको सरकार बनाउने सङ्कल्पमा तपाईँहरूले साथ दिनु पर्यो। नागरिकले त्यति त गरिदिनु पर्यो नि त,
भ्रष्टहरूलाई कारवाही नगर्ने छुट चाहिँ तपाईँहरूलाई हुँदैन है। यति कुरा चाहिँ आजै मैले तपाईँहरूको सरकार बन्छ बन्दैन थाहा छैन,
हुँदैन। अनि त्यो त भ्रष्टहरूलाई कारवाही त हुन्छ हुन्छ, हेर्नुहोस्।
किनभने जेनजीको मुभमेन्टको सबभन्दा महत्त्वपूर्ण मुद्दा पनि त्यही नै थियो।
हजुर हो
उहाँहरूले भ्रष्टलाई कारवाही गर, सुशासन दे भनेका छन्।
हो।
त्यसको अपनत्व तपाईँहरूले ग्रहण गर्नुभएको छ, टाउकोमा त्यो बोकेर पनि हिँड्नु भएको छ तपाईँहरू।
त्यही भएर हामीलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्रधानमन्त्री घोषणा गर्दै गर्दा, सरकार निर्माण गर्छु भन्दै गर्दाखेरि यो सजिलो बाटो होइन के, सजिलो बाटो होइन, यो बहुत अप्ठ्यारो बाटो हो। तर यो अप्ठ्यारो बाटोमा पनि नागरिकले 35 वर्षदेखि रोइरहेका छन्, हामी अझै रुनु हुँदैन भन्ने हो के। र यो अप्ठ्यारो बाटोमा पनि हामी सहज यात्रा गर्न सक्छौँ। किन त्यो कन्फिडेन्स राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी आयो होला हेर्नुहोस् त, नागरिकको कारणले हो। जहाँ जहाँ गयो नागरिकले दुःख पाएको यति धेरै छ, यति धेरै छ। र नागरिकले दुःखै मात्र पाउने, नेताले सुख पाउने यो ठाउँबाट त मुक्त हुनु पर्यो नि त। र त्यो मुक्त अरू कसैले गर्न सक्नेवाला छैन। नयाँ वैकल्पिक सोच केही गर्छु भन्ने व्यक्तिहरू नै आउनुपर्छ। र त्यो आउँदै गर्दाखेरि उहाँहरूलाई काम गर्ने वातावरण निर्माण नागरिकले गर्दैन भने कसले गर्छ त?
समीक्षा बास्कोटाले यति धेरै कानुन, यति धेरै भ्रष्टाचारीको कुरा गर्दै गर्दा, अहिले टेलिभिजन हेर्दै गर्दा भन्लान्, समीक्षाजी तपाईँले तपाईँको सभापतिको लागि लागेको मुद्दा हिजो भर्खर पर्साले 1 करोडको धरोटी चाहिँ के नि भन्यो भने त्यसको जवाब के?
अब यसको त पटक पटक सभापतिजीले आफैले पनि भन्नुभएको छ होइन, मलाई अदालतले जे दोषी करार गरेर केही कुरा अदालतले निर्णय गर्यो भने म त्यसलाई सहर्ष स्वीकार गर्छु भनेपछि अदालतको निर्णय त पर्ख्यौँ न, अदालतको निर्णय नपर्खिँदासम्म छुट्टै अदालत किन खडा गर्ने भन्ने चाहिँ मेरो प्रश्न हो के। र त्यो प्रश्न अहिले उहाँलाई लाग्यो एउटा कुरा भयो र सँगसँगै केही कुराहरू प्रतिशोध थियो कि थिएन, यो त नागरिकले बताइराखेका छन् नि त, हामीले होइन। 40 लाख हस्ताक्षर गर्दाखेरि भनिएका ठुला दलका व्यक्तिहरू गएर पनि यो राजनैतिक प्रतिशोध हो भनेर त भनियो नि त, त्यो किन गरियो त होइन? भने पछाडि यो सबै कुरा त नागरिकले विचार पनि गरेको छ र सम्मानित अदालतको फैसला म मान्छु भनेपछि एउटै व्यक्ति पछाडि हामी किन भाग्ने, किन लखेट्ने? राज्य संयन्त्र नै एउटा व्यक्तिको पछाडि लाग्दै गर्दाखेरि आजको दिन सिचुएसन भएको हो। त्यही भएर काहीँ न काहीँ पुराना दलका नेतालाई त म धन्यवाद भनिदिन्छु, तपाईँहरूले त्यति नखेदेको भए सायद आजको दिन आउनलाई अझ 10 वर्ष लाग्थ्यो होला।
मार्केटिङ गरिदिनु भयो उहाँहरूले।
5-10 वर्ष अगाडि उहाँहरूले यो दिन ल्याइदिनु भयो र अब राष्ट्रिय स्वतन्त्र पार्टीले दायाँ बायाँ गर्ने छुट छैन। नितान्त फोकस्ड वेमा फागुन 21 सम्म चाहिँ हेर्नुहोस् हामी भाषणै गर्छौँ, बोल्छौँ नै, किनभने यो नबोलिकन हुँदैन। नागरिकलाई मुद्दा बुझाउनु पर्यो, नागरिकलाई भोलि हामी ठाउँमा गएर के गर्छौँ भन्ने हाम्रो कार्यक्रमहरू बुझाउनु पर्यो। अनि नागरिकलाई पनि फेरि उखान टुक्का मनपर्छ, उखान टुक्कालाई पनि उखान टुक्काले नै काट्नु पर्यो होइन। अनि त्यो सबै लेभलको भाषण गर्नु पर्यो। फागुन 21 पछाडि जब नागरिक सरकारले सम्भवतः फागुन 25 सम्म राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई सत्ता हस्तान्तरण गर्छ, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई तपाईँहरूले भाषण गर्न नि नबोलाइदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भाषण गर्ने होइन, काम गर्ने हो। हरेक दिन नयाँ काम गर्ने हो, नयाँ होप दिने हो, नागरिकलाई हरेक दिन आशा जगाउने काम गर्ने हो र त्यो गर्छ भन्ने चाहिँ म विश्वस्त छु।
तपाईँहरूको पार्टीभित्र यो टिकट दिँदाखेरि पनि साह्रै समस्या भएछ, किन त्यति धेरै कोही टिकट लिएर जानुभयो, धादिङमा आशेकाजी टिकट लिँदा हामी तपाईँलाई मान्दैनौँ भने कार्यकर्ताले, उता काभ्रेमा त्यस्तै अजयजीले टिकट पाउनुभयो, त्यहाँ पनि हामी तपाईँलाई मान्दैनौँ, को हो तपाईँ भने के गल्ती भयो, कतै चुक भयो?
होइन, यस्तो छ, आशिकाजीलाई अघिल्लो दिन मान्दैनौँ भने भोलिपल्ट त्यत्रो र्याली तपाईँले हिजो मनोनयन दर्ताको दिनको हेर्नुभयो नि है, धादिङकै नागरिकहरूले यत्रो धेरै सपोर्ट गर्नुभयो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने ह्युमन नेचर के मानवीय स्वभाव कस्तो हो भने म 2-4 वर्षदेखि त्यहाँ काम गरिराखेको छु, मलाई लाग्छ मैले नै पाउनुपर्छ भन्ने लाग्छ कि, अनि मैले नपाउँदाखेरि मलाई चित्त दुख्छ नि त, त्यो स्वाभाविक हो, मानवीय स्वभाव हो। अनि त्यो चित्त दुखेको बेलामा भनिन्छ नि, एकदमै आवेगमा आएको बेलामा र एकदमै खुसी भएको बेलामा धेरै शब्दहरू नबोलौँ भन्ने एउटा उखानै छ नि त। भनेको तपाईँ आवेगमा आएको बेलामा रिस उठ्छ, तर तपाईँले कुल दिमागले त्यसलाई सोच्नुभयो भने ए होइन, मभन्दा राम्रो उम्मेदवार त उहाँ हुनसक्छ, उहाँले नतिजा निकाल्न सक्नुहुन्छ भनेर सबै ठाउँमा ठिक भइसक्यो त। र अर्को कुरा चाहिँ हामीले प्राइमेरी गर्ने नै भनेको हो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए नै प्राइमेरी हो र यो विवेकशील साझाले पहिल्यैदेखि उठाउँदै आएको मुद्दा हो र समानुपातिकमा नि प्राइमेरी इलेक्सन गर्यो।
प्राइमरी इलेक्सन थ्रु
यहाँ पनि हाम्रो लिडरसिप एकाडेमीदेखि लिएर विभिन्न प्रयासहरू हुन खोजिरहेको थियो। 84को इलेक्सन 82मा सर्यो एक। अर्को कुरा चाहिँ सँगसँगै विवेकशील साझाको एकीकरण भयो, थरूहरूसितको एकीकरण भयो होइन, त्यस्तै बालेनजीको समूहबाट आउनुभयो, कुलमानजीको समूहबाट आउनुभयो, कुलमानजी फर्किनुभयो, केही साथीहरू यहाँ रहनुभयो। त्यस्ता सानातिना व्यक्तिहरू, समूहहरू, अभियानहरू हामीसित जोडिए नि त। जोडिसकेपछि पार्टीकै नेतृत्व जसले 3-3.5 वर्षदेखि काम गरिराखेको छ उसलाई मात्र दिएको भए त नयाँ समायोजनबाट यो राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो बनाउने अभियानमा आएका साथीहरू त छुट्नुहुन्थ्यो नि त। त्यो भएर सबैलाई समेटेर छैन छैन।
मिलाउनु भएको छ, रुष्ट छैनन् नि साथीहरू त्यसो भए? देशभरि जति रुष्ट भएर जति पनि आएका छन् सोसल मिडियातिर यी यावत कुराहरूलाई
अनि त्यो जस्तो भनौँ न, ललितपुर क्षेत्र नम्बर 2 मा पनि थियो, तर हिजो क्षेत्र नम्बर 2 मा पनि क्षेत्र नम्बर 2 कै साथीहरू आउनुभयो, इन्स्ट्यान्ट रुष्ट हुनुभएको थियो। त्यो रुष्ट हुनुभएको साथीहरू पनि
जगदीशजीलाई त लखेटे भनेर पनि आयो त्यहाँ, तपाईँ त्यहीँ पनि हुनुहुन्थ्यो, के हो त्यो?
त्यो रुष्ट हुनुभएको साथीहरू पनि केही समयपछि होइन जगदीशजी नै बेटर क्यान्डिडेट हो भनेर फर्किनु भयो भने नि त्यो इन्स्ट्यान्ट रियाक्सन चाहिँ त्यो थियो।
फर्किनु भएको छ।
तर उहाँहरूले कुल दिमागले सोचिसकेपछि ए होइन, पार्टीको लागि यही हो, घन्टीको उम्मेदवारले जित्नु चाहिँ महत्त्वपूर्ण हो, को व्यक्ति आउनु चाहिँ गौण हो भनेर सबै साथीहरूले बुझ्नुभयो। त्यो चाहिँ फेरि साथीहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
यस पटकको तपाईँहरूको मेजर मुद्दा के हो? अब तपाईँहरू त अब चुनावमा गइ नै हाल्ने, यहाँ समय पनि तपाईँको थोरै छ, गइहाल्नु पर्ने छ।
हजुर हो,
खास के भन्नुहुन्छ जनतालाई, भन्नुपर्ने मेजर के के हो र उहाँहरूलाई किन मत दिने भनेर एउटा मात्रै शब्दमा भन्नु पऱ्यो, किन दिने?
यसो छ, अहिले चाहिँ हाम्रो अब ठ्याक्कै भनौँ न, भोलि हामी कस्तो घोषणापत्र लिएर जाँदैछौँ, कस्तो बाचापत्र लिएर जाँदैछौँ, यी मुद्दाहरू के के हुने भनेर चाहिँ हाम्रो एउटा उपसभापतिकै नेतृत्वमा टिम बनेको छ। त्यो बाचापत्र ड्राफ्ट गर्ने टिमले त्यो आउँछ है।
त्यो त आउँछ एउटा।
तर तपाईँले एउटा कुरा याद गर्नु भएको छ कि छैन, यी विभिन्न व्यक्ति समूह सबैसित भएको सहमतिमा एउटा लेखिएको शब्द छ के, 10 वर्षमा न्यून आयबाट चाहिँ मध्यम आय भएको नेपालमा लिएर जाने भन्ने कुरा चाहिँ कहाँनिर गएर जोडिन्छ भन्दाखेरि तपाईँले अर्थतन्त्रलाई चलायमान बनाउनुहुन्छ, यहाँनिर भएका सम्भावना भएका पर्यटनमा सम्भावना भएका विषयहरूलाई त्यसलाई तपाईँले उजागर गर्नुहुन्छ, रोजगारी सृजनामा पर्याप्त काम गर्नुहुन्छ र देशमै काम गर्ने वातावरण तपाईँले निर्माण गर्नुहुन्छ। उद्योग व्यवसायीहरूको एकदमै मनोबल गिरेको अवस्था छ। जेनजी आन्दोलन पछाडि त झनै धेरै उद्योग व्यवसायीको मनोबल गिरेको अवस्था छ। त्यसलाई तपाईँले कसरी मनोबल उच्च राखेर नेपालमा अझ बढी काम गर्ने वातावरण क्रिएट गर्नुहुन्छ। जस्तो वैदेशिक लगानीको लागि पनि अब नेपाल चाहिँ ठिक होइन कि यस्ता किसिमका आन्दोलनहरू हुँदा चाहिँ सबैभन्दा धेरै प्रहार यस्तै ठाउँमा हुने रहेछ भनेर त्यो एउटा त्रास पनि फैलिएको छ। त्यसलाई पनि हामीले ठिक ठाउँमा लिएर आउनु पर्नेछ भनिसकेपछि यी यस्ता कामहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ आम नागरिकको र विदेशबाट हेर्दाखेरि पनि ए नेपाल चाहिँ लगानी योग्य देश छ, नेपालमा हामीले लगानी गर्न सकिन्छ होइन भनेर वैदेशिक रोजगारीलाई पनि वैदेशिक लगानीलाई पनि प्रवर्धन गर्ने, भएका उद्योग व्यवसायलाई पनि प्रवर्धन गर्ने, उद्यमशीलता प्रवर्धन गर्ने, कृषिमा के काम गर्न सक्छौँ उत्पादनमुखी, हामी त फेरि एकदमै कृषि भनेर आयातमुखीमा छौँ होइन।
आयातमुखीमा छौँ।
र हाम्रा देशमा भएका सम्भावना भएका होइन हर्ब्सहरू, अर्बल टीहरू भनौँ या चाहिँ त कफी भनौँ या हाम्रो बेसारै भनौँ, अदुवा भनौँ, यस्ता धेरै हर्ब्सहरू छन् कि जुन हामीले कामै गरेका छैनौँ होइन। यस्ता किसिममा काम गर्न सकिन्छ भनेपछि
म्याडम सटिकमा हजुर यो कुरा अब हाइड्रो इलेक्ट्रिसिटीमा, टुरिज्म सेक्टरमा, त्यसै गरी कृषि प्रधान मुलुक यावत टेक्नोलोजीमा तर जाने चाहिँ कसरी भनेर तपाईँहरू तयारी हुनुहुन्छ कि हुनुहुन्न त्यति चाहिँ बताइदिनुहोस्।
टेक्नोलोजीमा
के छन् अब जनतालाई ठ्याक्कै इम्प्याक्ट पार्ने गरी ल है अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, पोलिसीमा काम गर्छ उसले, म यो देशमा बस्नुपर्छ, मैले कृषिमा मैले काम गर्नुपर्छ, मेरो उत्पादन र मैले पाउने मैले गरेको श्रमको मूल्य म पाउँछु भनेर विश्वस्त बनाउनको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ होमवर्क त्यति चाहिँ बताइदिनुहोस्।
यसो छ। त्यसको लागि चाहिँ जस्तो भनौँ न कृषिकै कुरा गर्दाखेरि होइन, अहिले तपाईँले यहीँ धेरै टाढै जानु पर्दैन, तपाईँको पनि क्षेत्र होइन नुवाकोट जानुभयो भने नुवाकोटका किसानले आलु उत्पादन गर्नुहुन्छ, त्यो आलुले 10 रुपियाँमा पनि बजार पाउँदैन त्यहाँनिर। र काठमाडौँमा तपाईँ हामी त्यही आलु किनेर कसरी खान्छौँ, 60-70 रुपियाँ खान्छौँ। नुवाकोटबाट ट्राभलै गरेर ल्याउँदा पनि कति न लाग्थ्यो, त्यसमा बिचौलियाको हाबी छ होइन, क्लियर। न किसानले मूल्य पाएको छ, न हामी कन्ज्युमरले न सस्तो पाएको छ।
उपभोक्ताले सस्तो पाएको छ,
तर बिचमा बिचौलिया जसले खेती पनि गर्दैन के पनि गर्दैन उसले चाहिँ मूल्य अत्याधिक लिइराखेको छ, ब्रोकरले खाइदिइराखेको छ र ब्रोकर पनि बिचौलिया सिधा सिधी भाषामा होइन।
त्यो ब्रोकरले खाइदिइराखेको छ, दलालै भनिदिउँ त्यसलाई।
ल बिचौलियाले खाइराखेको अवस्थालाई, त्यो अवस्थालाई चाहिँ चिर्नु पर्यो। त्यो भनेको तपाईँले स्थानीय सरकारसित काम गरेर तपाईँ किसानले आफ्नो प्रडक्टको मूल्य पाउने, बाइब्याकको ग्यारेन्टी सरकारले गरिदिने र त्यो बजारमा आउने हो र उपभोक्ताले पनि सस्तोमा यहीँको उत्पादनहरू चाहिँ प्रयोग गर्न पाउने भयो भने उपभोक्ताले त छानी छानी खान्छ नि त। र यो प्रयासहरू त्यही इन्डियामा भएको छ, इन्डियामा यति राम्रोसँग भएको छ होइन। अन्य इभन हाम्रै पनि कुनै कुनै जिल्लामा कुनै कुनै स्थानीय तहले त्यो प्रयास गरेको छ, हाम्रोमा मात्र अहिले भएको छैन। त्यो गर्ने साथै यहीँको उत्पादन यहीँको किसानले राम्रो बजार मूल्यमा पाउँछ, हामीले हो त्यस्तो वातावरण निर्माण गरिदिने हो। र अर्को चाहिँ कृषिकै नाममा त्यही नुवाकोटमै मैले सुने जाँदाखेरि होइन, करोडौँ चाहिँ एउटा कोल्ड स्टोर बनाउने, कोल्ड स्टोर निर्माण गर्नेको नाममा पनि करोडौँ खर्च भइराखेको छ, काम केही भएको छैन। हो त्यस्ता टुक्रे आयोजनाहरूमा हामी काम गर्दैनौँ। हामीले काम गर्दाखेरि ठोस नागरिकले के पाउँछ, नागरिकले कसरी यसको धेरैभन्दा धेरै सुविधा चाहिँ पाउन सक्छ, या किसानले या कन्ज्युमरले कसरी यसलाई पाउन सक्छ भन्ने विषयमा काम गर्छौँ। र यी विभिन्न विषयहरू चाहिँ विज्ञ समूहहरूले काम गर्दै हुनुहुन्छ ब्याक एन्डमा।
त्यहाँ तपाईँहरू मसिनो ढङ्गले जानुहुन्छ, जनताले इम्प्याक्ट फुल तपाईँहरूको चाहिँ काम पाउँछन्।
हजुर, जान्छौँ। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको दिनबाट केही न केही हरेक दिन आशा जगाउने निर्णयहरू जुन चाहिँ तपाईँ र मेरो जीवनमा असर पुग्छ, त्यस्ता निर्णयहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गर्छ।
अन्त्यमा सटिक सटिक जाउँ। काठमाडौँ क्षेत्र नम्बर 1 मा हिजो तपाईँकै दलबाट सँगसँगै सहकार्य गरेका रविन्द्र मिश्रजीसँग अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर रन्जुजी हुनुहुन्छ, तपाईँहरू सँगै जानुभयो, त्यो भिडन्तलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर, अब यो भिडन्तलाई कसरी हेर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जुजी हुनुहुन्छ, राप्रपाबाट रबिनजी हुनुहुन्छ। अब घन्टीले जितिराखेको छ भनेर हेर्नु पर्यो सटिक आन्सर दिँदाखेरि।
हिजो घन्टीले रन्जुजीले जित्नुहुन्छ त्यहाँ।
हजुर।
महेश बस्नेत र राजीवजीको टक्कर तपाईँहरूले भिडाउनै लिएर गयो त्यहाँ राजीवलाई भक्तपुर 2मा।
होइन, यस्तो छ, राजीवजी त्यहाँको उम्मेदवार बन्नुभयो, म व्यक्तिगत रूपमा चाहिँ एकदमै खुसी छु होइन, किनभने उहाँ पत्रकारको हिसाबले पनि एकदमै दमदार पत्रकार होइन। महेश बस्नेतजीलाई त्यस्तै कोही व्यक्ति चाहिन्थ्यो के जसले बोलेरै सकाइदियोस् होइन। राजीवजीमा म त्यो
भोट लिएर पनि सकाउनुपर्छ।
भोट त आउँछ, भोट त आउँछै आउँछ, तर महेशजीलाई चाहिँ भनौँ न सानोतिनो दलबलले पुग्दैन थियो क्या होइन।
ए हो र?
अब महेशजीलाई राजीवजीको टक्कर चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेछ। बोलेर यो 43 दिनमा त सकाउनु नै हुन्छ, 44 दिनमा जब भोट काउन्ट हुन्छ भोटले पनि सिद्धाइदिनुहुन्छ, कन्फर्म।
भोटले पनि सिद्धाइदिनुहुन्छ, कन्फर्म छ होइन? तपाईँलाई लागेको इन्ट्रेस्टिङ चाहिँ झापा 5 र यही भक्तपुर 2 होला होइन?
इन्ट्रेस्टिङ लागेको त सबैभन्दा महत्त्वपूर्ण त झापा 5 पनि हो, झापा 2 पनि हो होइन।
5 बज्यो।
उपसभामुख र सभामुखको पनि भइराखेको छ भिडन्त होइन।
उपसभामुख र सभामुख।
त्यस्तै गरेर हाम्रो डडेलधुरा पनि हो होइन, अनि गुल्मी पनि हो होइन, गुल्मीमा पनि हो। मलाई गोर्खा 1 र 2 पनि इन्ट्रेस्टिङ लागिराखेको छ होइन। होइन, योपालि सायदै
सागरजीलाई किन डडेलधुराबाट हटाएर गुल्मीतिर ल्याउनु भयो?
त्यो उहाँकै आफ्नै चोइस हो। उहाँले जसलाई ढाल्न खोज्नु भएको थियो उहाँ आफै चुनाव नलड्ने, अनि म्यासेज वाइज चाहिँ उहाँले पहिलाकै चुनावमा मैले म्यासेज दिइसकेँ भनेपछि उहाँले नै चेन्ज गरेर यता आउनुभयो।
चोइस है,
र अहिले विभिन्न उम्मेदवारहरू जहाँ जहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, जहाँ अझ यङ्स्टरहरू, युवाहरू, जेनजी उमेर समूहका उम्मेदवारहरू हुनुहुन्छ, त्यो पनि एकदमै रमाइलो हुनेवाला छ। र चितवनको तिनटै क्षेत्र होइन, अब हिजो सभापतिजीहरूले अब चितवन जिल्ला घन्टी किल्ला भन्दै हुनुहुन्थ्यो, भनिसकेपछि तिनटै क्षेत्र नै घन्टीले बाजी मार्ने देखिराखेको छ होइन।
बडो इन्ट्रेस्टिङ छ होइन?
भन्नाले
तिनमा त सविताजीलाई अप्ठ्यारो अप्ठ्यारो छ भन्छन् नि, त्यहाँ चाहिँ प्रचण्डको दाहिने हात, उहाँको अकाउन्ट नै सम्हाल्ने व्यक्ति नै उहाँका श्रीमान रे, अब फेरि त्यो पार्टीहरूमा त्यसरी मिला हो कि पनि भन्दा रहेछन्, त्यस्तो त होइन नि।
त्यस्तो होइन, अब अप्ठ्यारो त चुनावमा जाँदाखेरि हरेक व्यक्तिलाई हरेक ठाउँमा अप्ठ्यारो हुन्छ होइन। अन्तिम निर्णय नागरिकको हो, एक भोटले पनि हार जितको सम्भावना रहन्छ प्रत्यक्ष चुनावमा लड्दाखेरि, र त्यो जहिले पनि त्यो भोट काउन्टिङ नसकिँदासम्म पनि स्ट्रेसफुल सिचुएसन चाहिँ हुन्छ होइन। तर चितवनको माहौल, चितवनको नागरिक र चितवन जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय चितवनबाट भएको थियो, त्यो हिसाबले हेर्ने हो भने तिनटै क्षेत्र चाहिँ घन्टीमय भन्दा अर्को केही देखिँदैन।
तपाईँहरूले यसपटक देखेको समानुपातिक मत कि प्रत्यक्ष?
प्रत्यक्ष र समानुपातिक दुइटै दुइटै।
दुइटै।
र समान
त्यो दुइटैको भोट आउने माध्यम चाहिँ बालेन्द्र शाह र रवि लामिछाने कि व्यक्ति तत्त ठाउँमा उठेका उम्मेदवार कि बालेन्द्र शाह र रवि लामिछाने?
यसो छ होइन, यस्तो छ, तत्त ठाउँमा उठेका उम्मेदवारहरूको पनि निश्चित रूपमा एउटा उहाँहरूको कन्ट्रिब्युसन रहन्छ होइन। तर अनेस्टली मलाई सोध्नुहुन्छ भने काहीँ न काहीँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले बनेको थियो त्यो रवि लामिछानेको सेरोफेरोमा उहाँकै जगमा बनेको हो होइन। र जब यो एकीकरण भयो, एकीकरण पश्चात मान्छेले हेर्ने दृष्टिकोणहरू बदलिँदै आइराखेको छ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, त्यो व्यक्तित्वहरू हुँदै गर्दा पनि दुईटा पावरफुल व्यक्तित्व भनेको बालेन्द्र शाह र रवि लामिछाने हो होइन। हरेक व्यक्तिको आफ्नै महत्त्व हुन्छ, हरेक व्यक्तिको आफ्नै कन्ट्रिब्युसन रहन्छ, तर त्यसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ बालेन्द्र शाह र रवि लामिछाने व्यक्तिकै हुन्छ।
मत हाल्दै गर्दा मतदाताले बालेन्द्र रविको अनुहार हेरेरै हाल्ने हो अलि बढी, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ तपाईँ?
त्यति त अभियसली भन्न सक्नु पनि पर्यो, किनभने म विभिन्न जिल्लामा घर दैलो कार्यक्रममा पनि गएँ, नागरिकहरूसित संवाद गरेँ। नागरिकहरूलाई कस्तो छ भन्दाखेरि साँच्चै नागरिककै भाषामा मसित भिडियो रेकर्डिङ पनि छ क्या, उहाँहरूकै भाषामा बोल्दा यी चोर फटाले रवि बाबुलाई अति गरे, यो पालि चाहिँ आँखा चिम्लेर रवि बाबुलाई भोट हाल्ने, अनि मैले हालेको भोट नानी रवि बाबुलाई पुग्छ भनेर सोध्ने भनेपछि त्यो सभापतिजीप्रतिको रेस्पेक्ट हो कि होइन। उहाँहरूले ओहो एउटा व्यक्तिलाई यसरी खेदेको राज्यले भनेर सोचिराखेको छ होइन। त्यही भएर मैले भने नि बालेन्द्र शाह एउटा फिगर।
समीक्षाजी, बालेन्द्र कति रवि कति त तपाईँ पनि भर्खरै गएको राजसभामा तपाईँले त्यसरी मूल्याङ्कन गर्नुभएको छ कहिले?
मैले त्यसरी कहिले पनि मूल्याङ्कन गरिनँ, एक अर्काको परिपूरक भनेर मूल्याङ्कन गरेँ।
कुन चाहिँ बढी,
होइन, कुन चाहिँ बढी कम भन्दा पनि बालेन्द्रजीको आफ्नै वेट थियो, रवि लामिछानेको आफ्नै वेट छ। यो दुईजनाको मिसाएपछि जुन एउटा
तराजु अलिकति ढल्किने वेट चाहिँ कतापट्टि? हिजो तपाईँहरूको तराजु थियो।
होइन, यसलाई रवि र बालेनलाई हामीले तराजुमा राखेर जोख्ने होइन के। रवि र बालेन एकअर्काको परिपूरक हो। रवि र बालेन अनि समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका लिडरहरूलाई हामीले एकै ठाउँ राख्ने हो। अब जोख्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई एउटा तराजुमा, पुराना राजनीतिक दललाई चाहिँ अर्कोमा राख्ने हो।
पुरानो राजनीतिक दलहरूलाई
अनि जोख्दाखेरि कसको पल्ला भारी हुन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पल्ला भारी हुन्छ।
अब तपाईँहरू हिजोको गल्ती, तपाईँ त्यही पार्टीमा भएपछि अब अपनत्व लिनुपर्छ, हिजोको गल्ती चाहिँ नगर्ने, नो not again भनिएकाहरूसँग सरकार नबनाउने होइन त?
हजुर, यो पालिको हाम्रो अर्जुन दृष्टि लक्ष्य
होइन, भएन भने मैले हाइपोथेटिकलमै मानिलिउँ ल, यदि भएन भने 137 तपाईँहरूको पुग्यो भने 38ले सरकार बन्छ।
होइन, यसो छ, हाइपोथेटिकल उसमा सिचुएसनमा जब त्यो सिचुएसन आउला अनि जाउँला।
त्यसरी प्लिज अहिले सटिक क्रिस्टल क्लियर भएको राम्रो कि पुराना दलसँग हामी मिल्दैनौँ,
अहिले हामी मिल्दैनौँ, त्यो त हामी क्लियर छौँ त। अब फेरि पनि नो not again भन्ने जसको अगेन्स्टमा हामीले यत्रो ठुलो काम गर्ने अनि जेनजीका मुद्दाहरूलाई अपनत्व गरेर अगाडि बढ्ने होइन, यो हुँदै गर्दाखेरि हामीले जसलाई हुँदैन भनेका छौँ उनीहरूसित हुँदैन।
किन सोधे भने चुनावपछि गगनजी र रविजी मिल्नुहुन्छ र सरकार बन्छ भन्ने चर्चा चलिरहेछ क्या, त्यही भएर सोधेँ मैले।
अनि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफै चाहिँ केमा क्लियर छ र कसरी चुनावमा होमिराखेको छ र कसरी चुनावी रणनीति बनाइराखेको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार निर्माण गर्ने बहुमत प्राप्त हुन्छ। हामी भरिसके कोहीसित पनि सहकार्य गर्दैनौँ, तर हामीलाई दमदार प्रतिपक्ष चाहिँ चाहिएको छ है। किनभने कहिलेकाहीँ सत्तामा सबै सत्ता केन्द्रित मात्र भयो भने मात्तिन सक्छ नि त। हामीलाई खबरदारी गर्ने दमदार प्रतिपक्षको चाहिँ आवश्यक छ। त्यस्ता दमदार प्रतिपक्षहरू आउन् संसदमा, तर राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार निर्माण गर्छ, त्यसमा म विश्वस्त छु।
त्यो विश्वासमा तपाईँहरूको ठिक छ, तर त्यो विश्वास केही अङ्कहरूले पुगेन भने चाहिँ तपाईँहरूलाई नैतिक सङ्कट लाग्ला कि भन्ने मात्रै चिन्ता हो।
नागरिकले सोचेको भन्दा बाहिर गएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्ने छुट छैन।
छैन कि आफ्नै सरकार बनाउँछ कि प्रतिपक्षमा बसेर ठोक्छ।
हजुर,
अन्तिममा केही भन्नु छ?
अन्तिममा त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा सङ्कल्प लिएर देश निर्माणको बाटोमा हिँडिराखेको छ, नागरिकहरू जागरुक भएर राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो अभियानमा साथ दिनुपर्ने छ। यहाँहरूले सबैले साथ दिनुहोला। फागुन 21मा घन्टीमा मतदान गरिदिनु होला, एकपटक हामीलाई अवसर दिनुहोला।
तपाईँ पनि सदनमा जाँदै हुनुहुन्छ, अल the best तपाईँलाई पनि।
धन्यवाद।
जनताका मुद्दाहरूमा हिजोदेखि वैकल्पिक शक्ति भनेर आइरहनु भयो, अहिले अर्को पार्टीमा जानुभएको छ। वैकल्पिक शक्तिले गर्नुपर्ने काम मात्रै गर्नुहोला, जनताका लागि मात्रै गर्नुहोला, स्वार्थहरूलाई साइड राख्नु होला, जसरी हिजोदेखि राख्दै आइरहनु भएको थियो, देखिया छैन तपाईँहरू पोजिसनमा पुग्नु भएको छैन। पदमा पुगेपछि दिमाग भोटिन्छ अरे, त्यो नभोटियोस्। अल the best, शुभकामना छ। अमूल्य समय दिनुभयो, thank you so much.
धेरै धेरै धन्यवाद। पद पाउँदा पनि दिमाग घुम्दैन भन्ने विश्वास चाहिँ छ आफूमा, अरूमा नभए पनि आफूमा चाहिँ त्यति विश्वास छ।
Thank you.
धन्यवाद।
Thank you.